हाम्रो बालेन शाहले प्रधानमन्त्रीको शपथ राष्ट्रपतिबाट होइन राजाबाट लिनुपर्छ। नारायणहिटीमा राजा राख्नुपर्छ, बालुवाटार सिंहदरबारमा प्रधानमन्त्री बालेन शाह हुनुपर्छ। अनि मात्र 5 वर्षको होइन 50 वर्षको स्थिर सरकार चल्नेछ। राजनीति गर्ने भनेकी राजनीतिक पार्टीहरूले हो, राजाले राजनीति गर्ने होइनन्। पुरानाहरूको सरकार मात्रै ढलेको हो, सत्ता ढलेको छैन, शासन ढलेको छैन। यो कुरा चाहिँ बालेन रविले पक्कै पनि बुझ्नुपर्छ, किनभने उनीहरू जुनसुकै षड्यन्त्र गरेर पनि भोलि सरकार ढालिदिन सक्छन्। अहिले विभिन्न अदालतहरूमा उनीहरूले आफ्नै झोले कार्यकर्ताहरू भर्ती गरेर आएका छन्। यो उनीहरूकै पार्टीका नेताहरूले पटक पटक भन्दै आएका छन्। त्यसैले अहिले रविको मुद्दा जसरी दिन दिनै हेर्दा हेर्दैमा वर्षौँ बिताइसके, यो पुरै षड्यन्त्र हो। सरकार मात्रै ढलेको छ, सत्ता उनीहरूको ढलेको छैन। अहिले पनि भित्रभित्रबाट सबै ठाउँमा उनीहरूले आफ्नै कार्यकर्ताहरू झोलेहरू भर्ना गरेका छन्, भर्ती गरेका छन्, खुङ्खार माफिया दलालहरू भर्ना गरेका छन्। त्यसैले बालेन रविको दुई तिहाईको सरकार 2 वर्ष पनि टिक्न दिनेवाला छैनन् यिनीहरूले। त्यस सर्लक्कै यही मौकामा राष्ट्रपति हटाएर राजा राखौँ, 5 वर्षको होइन 50 वर्षको स्थिर सरकार चलाउनुहोस्, बालेन शाह नै प्रधानमन्त्री बन्नुहोस्, जनता खुसी छन्।